राजीनामा दिएर फर्किन्छ। हाम्रो मन पोलिरहेछ, हामी यति रोइरहेछौँ नि। हामीलाई हामी जेन जेट होइन, अब हामी सबैको सपोर्ट छ, हामी सबै आउँछौँ।
हामी सबैको सपोर्ट छ। अब हिजो बच्चा आएको थियो, अब बाबामा सबै आउँछ। अब आजदेखि आउनुपर्छ।
अब आज को कोलाई दमन गर्ने, को कोलाई मार्ने मार्नुहोस्, तर हामी आउँछौँ।
कतिजनाले मार्छ अब?
हाम्रो मन यति पोलिरहेछ, यति रोइरहेछौँ हामी। सबैको बच्चाहरू यति मरिरहेको हामी कसरी सहने? हामी आमाहरू अब आइसक्यौँ। यो दसैँको मुखमा यसरी बच्चाहरूलाई मार्ने हो?
काङ्ग्रेस त निरीह हो। शेरबहादुर देउवालाई पदको लोभ छ, अझै पनि पदको लोभ छ क्या। केपी शर्मा ओलीले छोड्देला र खाउँला, मलाई बनाइदेला, त्यो लोभ अझै पनि मरेको छैन। त्यस्तो पनि नेता हुन्छ भने जनता ठुलो कि देश ठुलो? देश र जनता ठुलो, नेताको लागि पद ठुलो कुरा होइन।
प्रहरीले लाठीचार्ज गर्दै ती व्यक्तिहरूलाई ल्याइएको छ। स्कुटर लिएर आइरहेको मान्छेलाई प्रहरी।
हिजो त एकै छिनमा, एकै क्षणमा 19 जना युवाले यहीँभित्र चाहिँ हत्या गरियो, दमन गरेर प्रहरीको गोलीबाट।
एक घन्टामा
कति पीडा होला। आज घर परिवारमा जानुहोस् त, सबैको घर परिवारमा आज आँसु छ, मान्छे रोइरहेका छन्। म त हेर्नुहोस् हिजो अब कार्यक्रम चलाउँदाखेरि नै त्यो मेरो त उत्साह नै आएन क्या। किन
केपी ओलीले राजीनामा दिनुपर्छ भन्ने तपाईँलाई के लाग्छ?
राजीनामा दिएर पुग्छ,
के गर्नु पर्यो?
राजीनामा दिएर पुग्छ, अहिले यो सरकार विघटन गरेर पुग्छ।
सरकारै छोड्नु पर्यो?
छानबिन हुनु पर्यो अब, छानबिन।
तिमीहरूको पनि बालबच्चा छ, तिमीहरूको पनि घरमा आमा बाउ छन्, तिमीहरूको आमाले पनि, ए प्रहरी साथीहरू, तिमीहरूको आमा बाउले पनि तिमीहरूको सुरक्षाको लागि चाहिँ भगवान्सँग प्रे गरिरहेको छ भने यी तमाम विद्यार्थीहरूको आमा बुवा, हामी विद्यार्थीहरू, कयौँ विद्यार्थीहरू गाउँ छोडेर सहर आएका हुन् भविष्य बनाउनको लागि, अनि भविष्य कहाँ गयो? उडेन भविष्य। 18-18 जना निर्मम बालबालिकाको हत्या गर्ने यी हत्यारालाई राजीनामा उपाय होइन, राजीनामा उपाय होइन। कानुनी राज्य हो यो, कानुनी राज्य हो। जसले गोली हान्ने आदेश दिएको छ उसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, उसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, उसलाई पनि मुद्दा चलाउनुपर्छ र उसलाई पनि कानुनी तरिकाले 18 वर्ष ज्यान मार्ने उद्योगमा 18 वर्षसम्म कैद गर्नुपर्छ। गृहमन्त्री रमेश लेखक ज्यान मार केपी शर्मा ओली ज्यान मार्ने उद्योगमै 14 वर्ष जेल बसेर आएको होइन, अझै पनि चेत छैन।
यतिखेर प्रहरी ब्याक भएको छ।
गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो।
मान्छे मरेर फर्किँदैन मरिकन।
अब के गर्ने? गृहमन्त्रीलाई थुन्न पर्ने हो अब।
मैले भनिसकेँ, प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिने। मैले अघि नै भनिसकेँ स्पष्ट रूपमा, प्रधानमन्त्रीले अब कुर्सीमा बस्नु हुँदैन।
राति गुपचुपमा उहाँले विज्ञप्ति सार्वजनिक गर्नुभयो कि बोल्नु भने सार्वजनिक रूपमा।
त्यो वक्तव्य जारी गरेर के हुन्छ भने।
अब यो पुलिस प्रशासन हटेर यसलाई शान्तिपूर्ण उनीहरूलाई आफ्नो गर्न दिनुहोस् न। यो संसद भवन जलाएर के हुन्थ्यो? मान्छे मार्नुहुन्थ्यो? यो संसद जलाए पनि this is not bigger than their life के।
किन मार्यो? हाम्रो आक्रोश यही हो, बच्चाहरू किन मार्यो?
This is not, बच्चा मार्नु हुँदैन।
हत्यारा
This is not good.
किन मार्यो?
यो देशमा पुलिस प्रशासनले पनि हामीलाई सहयोग गर्नु पर्यो, जनतालाई। उहाँहरूको पनि बच्चा छ होला, उहाँहरूको बच्चालाई यहाँ आएको भए गोली हान्नु सक्थ्यो? सक्दैन नि। उहाँहरूको पनि बच्चा छ होला नि, उहाँहरूलाई पनि त संयम भएर बिचरा बच्चा हेर्नु कलेज ड्रेसमा आएको, कसैको छोरा कसैको छोरी, हाम्रो भएको भए यो भएन। This is bullshit. यो तपाईँहरू पुरै न्युज केपी ओली, शेरबहादुर देउवा को को छ यिनीहरूलाई पनि ल्याउनु पर्यो।
तपाईँ पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूले ल्याउनुहोस् त्यो राजीनामा दिएर राजीनामा दिएर उनीहरू उम्किन्छ।
अब जनता उठ्यो,
त्यो हिजोको बच्चा मरेको फर्किन्छ राजीनामा दिएर।
हुँदैन, राजीनामा दिएर फर्किन्छ। हाम्रो मन पोलिरहेछ, हामी यति रोइरहेछौँ नि।
जेट मात्र होइन, सबैजना।
हामीलाई हामी जेन जेट होइन, अब हामी सबैको सपोर्ट छ, हामी सबै आउँछौँ।
हामी सबैको सपोर्ट छ। अब हिजो बच्चा आएको थियो, अब बाबामा सबै आउँछ। अब आजदेखि आउनुपर्छ।
अब आज को कोलाई दमन गर्ने, को कोलाई मार्ने मार्नुहोस्, तर हामी आउँछौँ।
कतिजनाले मार्छ अब?
हाम्रो मन यति पोलिरहेछ, यति रोइरहेछौँ हामी। सबैको बच्चाहरू यति मरिरहेको हामी कसरी सहने? हामी आमाहरू अब आइसक्यौँ। यो दसैँको मुखमा यसरी बच्चाहरूलाई मार्ने हो?
ल उसो त्यहाँ हेर्नुहोस् त, समात्नु मिल्छ त्यसरी? ओ यो भएन।
धरपकड भइरहेको पछाडि देख्न सकिन्छ।
अब सहमति हुँदैन। किन भन्दा होइन, राजीनामा दिएर मात्र हुँदैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ।
राजीनामा दिएर मात्रै हुन्छ त?
अब उच्चस्तरीय न्यायिक आयोग बनाएर, न्यायिक आयोग बनाएर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र यो युवा पुस्ताको भावना भनेको देशमा परिवर्तन हो क्या। भ्रष्टाचारीहरू जेलमा, युवाहरूको नेतृत्वमा मुलुक। अब युवाहरू देशको हरेक तबकामा आउनुपर्छ। हाम्रो देश आज जुन किसिमको अवस्थामा छ, जसरी देश रोइराखेको छ, सबै नेपालीको जनताहरूको आँखामा आँसु छ। हिजो होनहार 19 जना युवाको बर्बर दमन गरेर जुन किसिमको हत्या गरियो नि, यो दमनकारी सरकार हो। मैले त सुरुदेखि नै भनेको छु, किनभने मिडियामाथि जुन किसिमको यो सरकारले बन्देज लगायो, सोसल मिडिया बन्द गर्ने जुन कुचेष्टा गरे नि, पहिलोपटक रिपोर्टर्सलाई मैले बहस गरेको थिएँ, त्यतिखेर भनेको थिएँ, मैले चेतावनी दिएको थिएँ शासकहरूलाई, तिमीहरू सच्यौ सुध्र्यौ, जनतालाई दमन गरेर अब अगाडि बढ्न सक्दैनौ। तर आज पुष्टि भयो देशमा
हिजो
19 वर्ष चाहिँ यो सरकारले राज्य गर्यो, लोकतन्त्र आयो 19 वर्ष, 19 जना मऱ्यो हेर्नुहोस् त, 19 वर्षमा एकै दिनमा मरे हो।
19 जना धेरै भयो। अझ हिजो त एकै दिन भन्नुहोस्, एकैछिनमा 5 घन्टामा तपाईँलाई राणा शासन फाल्नको लागि 4 जना युवाले ज्यान दिएका थिए, शहीद भएका थिए।
19 वर्षमा यिनीहरूले चाहिँ देश सके
पञ्चायती व्यवस्था फाल्नको लागि 19 जना शहीद भएको थियो।
हेर्नु त, हिजो ताकी ताकी प्रहरीले हानेको।
अब 240 राज संस्था फाल्न चाहिँ 23 जना शहीद भएको थियो। हिजो त एकैछिनमा, एकै क्षणमा 19 जना युवाले यहीँभित्र चाहिँ हत्या गरियो, दमन गरेर प्रहरीको गोलीबाट।
एक घन्टामा।
कति पीडा होला। आज घर परिवारमा जानुहोस् त, सबैको घर परिवारमा आज आँसु छ, मान्छे रोइरहेका छन्। म त हेर्नुहोस् हिजो अब कार्यक्रम चलाउँदाखेरि नै त्यो मेरो त उत्साह नै आएन क्या। किन
केपी ओलीले राजीनामा दिनुपर्छ पर्ने तपाईँलाई के लाग्छ?
राजीनामा दिएर पुग्छ,
के गर्नु पर्यो?
राजीनामा दिएर पुग्छ, अहिले यो सरकार विघटन गरेर पुग्छ।
सरकारै छोड्नु पर्यो।
छानबिन हुनु पर्यो अब, छानबिन
तर गृहमन्त्री एकाएक भाग्नुभयो नि त, राजीनामा दिएर पन्चिनु भयो यो केसबाट।
होइन।
गृहमन्त्रीले राजीनामा दिएर मात्रै हुन्छ त?
गृहमन्त्रीको कुरै छोडिदिनुहोस्। अब हेर्नुहोस्, मैले सञ्चार मन्त्री गृहमन्त्रीको कुरै छोडिदिनुहोस्, किन भन्दाखेरि अहिले यो सरकारले जुन दमनकारी नीति लियो नि, यो फासिस्ट सरकार भयो क्या। सरकारले यसरी दमन गर्नु नि। त्यसैले गर्दाखेरि अब जनता जागिसके, जनता उठिसके, जनता आफ्नो अधिकारको लागि लड्न तयार भइसके, जनताको माग छ भ्रष्टाचारीलाई कारबाही गर।
तर विद्रोहलाई चाहिँ दमन गरेको देख्यो नि त अहिले हेर्नुहोस् त, यहाँ प्रहरीले चाहिँ लाठीचार्ज गर्छ, भगाएको छ,
अब सुन्नुहोस्, संसारमा तपाईँलाई भनौँ, संसारमा भनौँ तपाईँलाई कुन,
हिजो प्रहरीले हस्पिटलभित्रै गएर लाठीचार्ज गर्यो भन्ने हिजो तुसिम
अब अहिले सुन्नुहोस्, संसारमा तपाईँलाई थाहा छ, कुनै पनि
असुर ग्यास हानेको देखियो।
असुल ग्यास
देशमा सुन्नुहोस् है, कुनै पनि देशमा दमनकारी सरकार लामो समय टिकेको छैन।
हस्पिटलभित्रै गएर
इतिहास कुनै पनि तानाशाह लङ टाइम छ नि, उसले सरकारमा रहन सक्दैन। त्यसैले गर्दाखेरि 2-4 दिन सरकारमा रहनको लागि यो होला। तर म भन्छु अब जनता जागिसके, उठिसके, जनताको माग सम्बोधन नभएसम्म जनता ब्याक हुँदैन।
दाइ, यो हिजो प्रहरीले जुन किसिमले यो हस्पिटलभित्रै गएर यो असुल ग्यास लाठीचार्जहरू गर्यो भन्ने आइरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त अमानवीय कुरा हो। हस्पिटलभित्र पनि लाठीचार्ज गर्नु मिल्छ? यहाँ यो के एक देश र अर्को देशको बिचको युद्ध हो र भने यो त हाम्रो जनता, हाम्रो युवाहरू सडकमा आएको हो नि, हाम्रो देशको नागरिक हो नि।
दाइ त्यसरी गोली हानेर 20औं जना हेर्नुहोस् त, तपाईँ त राजतन्त्रको विरुद्धमा पनि लड्नु भएको होइन र भने यस्तो दृश्य देखियो भन्नु त जनआन्दोलनमा
एकदम होइन। रात कहिले देखेको थिएन हामीले। 19 दिने जनआन्दोलन, 2062-63 सालको जनआन्दोलन मैले त निकट हेरेँ होइन, निकट भएर समीक्षा गर्ने, रिपोर्टिङ गरेँ।
त्यत्रो 19 दिन हुँदा पनि
त्यस्तो सिन, त्यस्तो आक्रमण, त्यस्तो दमन मैले जीवनमा देखाएको थिइनँ,
यस्तो बर्बरता देख्नु भएन।
सर लोकतन्त्र पनि तानाशाही हुन्छन्, देखियो त कुरो त।
बर्बरता देखाएको थिइनँ। हुँदो रहेछ त, देखियो हुँदो रहेछ। हामीले सोचेका थिएनौँ लोकतन्त्रको दुहाई दिने काङ्ग्रेस एमाले, हामी जस्तो लोकतन्त्रवादी कोही छैन भन्ने काङ्ग्रेस एमाले।
हो ऋषि दाइ, तपाईँ त अब तपाईँ वरिष्ठ पत्रकार, हाम्रो पनि अभिभावक होइन, यो काङ्ग्रेसलाई चाहिँ के भन्नुहुन्छ? अब लोकतान्त्रिक पार्टी, हाम्रो त लोकतन्त्रको धरोहर सोचेका थियौँ,
काङ्ग्रेस त निरीह हो, काङ्ग्रेस त निरीह हो
निरीह हो, सरकारबाट फिर्ता लिनुपर्ने होइन र भने यस्तो अवस्था
होइन, काङ्ग्रेस त निरीह हो। शेरबहादुर देउवालाई पदको लोभ छ, अझै पनि पदको लोभ छ क्या।
सरकार छोड्नु पर्ने होइन र?
केपी शर्मा ओलीले छोडिदेला र खाउँला, मलाई बनाइदेला, त्यो लोभ अझै पनि मरेको छैन। त्यस्तो पनि नेता हुन्छ भने जनता ठुलो कि देश ठुलो? देश र जनता ठुलो, नेताको लागि पद ठुलो कुरा होइन,
सार्वजनिक सम्पत्ति ठुलो कि जनता ठुलो सर?
जनता ठुलो, सबभन्दा ठुलो जनता हो, जनता
सार्वजनिक सम्पत्तिमा चाहिँ आक्रमण गरेर 19 जना मारे त हेर्नुहोस् त,
जनता हो। जनता बिना सुन्नुहोस् है, यो होइन, यो प्रकार लगाउन सकिन्थ्यो, केही ठुलो कुरा होइन।
पर्खाल त लाउन सक्यो, पर्खाल लाउन सक्यो, हामी लगाइदिन्छौँ
हो।
जनता आज परिवारमा हेर्नुहोस् त, रुवावासी भावविहोर, देश रोएको छैन, कस्तो पीडा छ।
होइन, तर ती चाहिँ युवाहरू किन मारियो?
पीडा छ नि। एउटा बालक करप्सन हुनु हुँदैन भनेर यो मैदानमा आउँदै गर्दाखेरि मर्नुपर्छ।
बालक भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने माग होइन।
माग राख्दाखेरि हेर्नु त
अब त्यो माग ऋषि दाईले जहिले पनि टेलिभिजनबाट राख्नुहुन्थ्यो, उहाँहरूले सडकमा राख्यो, त्यति मात्रै फरक हो होइन?
होइन, मैले त बारम्बार तपाईँले हेर्नु भएको छ, मैले त एन्टी करप्सन मुभमेन्टको नेतृत्व गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर पहिलोपटक मैले भने।
हो।
अस्ति पनि तपाईँलाई थाहा छ, सोसियल मिडिया बन्द हुने बित्तिकै मैले रिपोर्टर सर्कलबाट बहस गरेर चेतावनी दिएको थिएँ, तिमीहरूको लागि यो महँगो हुन्छ भनेको थिएँ थिइनँ मैले।
एउटा बालक देश बनाउनु पर्छ भनेर आउँदै गर्दा गोली खानुपर्छ होइन?
सर, बुद्धिजीवीहरू मान्यजन्यहरू किन चाहिँ बाहिर आएनन् सर? युवा आउनुपर्ने,
आउनुपर्छ, आउँछन्। अब हेर्नुहोस्, देशको माया छ भने सबै आउनुपर्छ भन्छु। देशको माया छ, अहिले देश बचाउने हो, जनतालाई हामीले न्याय दिने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो।
हो। अब दाइ प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यस्तो अवस्थामा के सुझाव दिनुहुन्छ बताइदिनुहोस् त सडकबाट।
होइन, प्रधानमन्त्रीले कुर्सी छोडेर अब एउटा हामी सबैले एउटा जनताको चाहना अनुसार क्या उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउने, त्यो न्यायिक छानबिन समितिले जे गर्छ दोषीलाई कारवाही गर्ने र भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने र सुशासन दिनुपर्छ
प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्ने।
प्रधानमन्त्रीले त राजीनामा नदिने भनेर हिजो प्रवक्ताले बोलिसक्नु भएको छ।
भनेर हुँदै जनता जागेपछि केही लाग्दैन। जनता हो क्या सबभन्दा ठुलो कुरा।
हजुर
जनताको आवाजलाई कसैले
सडकबाट बोल्दैमा राजीनामा आउँदैन रे, कहाँबाट बोल्नुपर्ने हो राजीनामा आउनलाई?
होइन, जनतामाथि दमन गर्न मिल्छ?
होइन? बङ्गलादेशले सरकार बनाउन सकेन, जिनजिनी सहितको सरकार चाहिँ हुन सक्दैन।
असम्भव केही पनि छैन। राष्ट्रिय सहमतिको सरकार बनाउन सकिन्छ, सबै पोलिटिकल पार्टी मिलेर, सबै नागरिक समाजको बिचको होइन, सबै होइन, सबैको प्रतिनिधित्व हुने गरी सबै अनि चुनावमा जाने सबै शक्तिहरूको बिचको एउटा सहकार्य क्या,
युवा वर्ग सहित तपाईँहरू जस्तो सहित होइन सबैजना मिलेर चाहिँ एउटा सरकार चाहिँ बनाएर होइन एउटा बलियो चाहिँ लोकतन्त्रलाई
हजुर, सहकार्य।
सहकार्य, सबै शक्तिहरूको बिचको सहकार्य, जनताको मन जितेको, जनताप्रति एकदम आस्थावान, जनताको लागि काम गरेको, जनतालाई नै जहिले पनि सर्वोपरि ठान्ने व्यक्ति चाहियो क्या। अब जनता जनता जनता, जनताको लागि काम गर्ने, जनता
सरकारले त यो 19-20 जना युवाको ज्यानलाई यति सामान्य रूपमा लिइरहेको छ।
जनताको लागि जस्तो सुकै परिस्थिति कुर्सी छोड्न सक्ने, जनताको लागि त्याग गर्न सक्ने, बलिदान गर्न सक्ने मान्छे चाहियो। जनता सबभन्दा ठुलो कुरा जनता हो।
यो मुभमेन्टमा नेतृत्व गर्ने मान्छे पनि कम देखियो नि सर।
म 14 वर्षको उमेरमा, म तपाईँलाई भन्छु, 14 वर्षको उमेरमा 2046 सालको जनआन्दोलनमा सडकमा आएको पुस्ता हुँ। त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्ध म एक्लै आएँ, मलाई 7 दिन हिरासतमा राख्यो। 62-63 सालको जनआन्दोलनमा त पहिलोपटक बहस गर्ने मान्छे म हुँ।
होइन, जिएनजीहरूले चाहिँ अभिभावक अहिले खोजिरहेछन् सर।
तर हिजो त हिरासतमा राख्ने काम गरेन सरकारले, हिजो त हिरासतमा राख्ने काम त गरेन सरकारले, निर्मम दमन गर्यो भन्ने कुरा आयो।
गोली हान्यो नि सर, ठ्याक्कै गोली हान्यो नि, टाउकोमै हान्यो नि।
होइन, हिरासतमा नराखे भने त्यसरी गोली हान्न मिल्छ?
19-20 जनाको जुन गोली हानेको छ त्यसलाई सामान्य भनिरहेको छ क्या सरकारले।
गोली हान्यो नि त,
ठुलो ठुलो प्रधानमन्त्रीको अभिव्यक्ति सुन्दाखेरि
गोली हान्नु हुँदैन क्या।
सहकार्य नमिले हो, त्यसो भए कोर्डिनेसन नभए हो,
संरचना भत्काउन लागेर त्यसरी गोली हानेको भन्ने कुरा आइरहेको छ।
होइन, त्यो आफ्नो तर सुन, जस्तो सुकै परिस्थितिमा निर्दोष नागरिकलाई मार्न मिल्दैन है, मेरो भनाइ।
कोर्डिनेसन नभए हो,
होइन,
विद्यार्थीलाई मार्न मिल्दैन नि निर्दोष मान्छे हो र।
होइन, सरकारसँग धेरै विकल्प छ नि, जस्तो आज सुरक्षाको तयारी थियो नि त, हिजै तयारी गर्नु पर्दैन, सुरक्षाकर्मीले हिजै पूर्व तयारी गर्नु पर्दैन। आन्दोलन हुन्छ भने पुस्ताले, जेनी पुस्ताले भनिसकेको थियो।
तयारी त गोली हान्ने मात्रै देखियो क्या,
अनि
त्यसलाई तयारी भनिँदैन नि।
त्यही मैले भन्नु खोजेँ, किनभने मान्छे मार्ने नियत देखियो क्या सरकारको, त्यो गलत भयो भने मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाहले त्यो गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो,
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर हुन्छ? मान्छे मारिसक्नुभयो।
मान्छे मरेर फर्किँदैन मन्त्रीको मान्छे।
अब के गर्ने? गृहमन्त्रीलाई थुन्न पर्ने हो अब?
प्रधानमन्त्रीको हकमा के हुन्छ दाइ भन्नु?
मैले भनिसकेँ, प्रधानमन्त्रीले तुरुन्तै राजीनामा दिने। मैले अघि नै भनिसकेँ स्पष्ट रूपमा, प्रधानमन्त्रीले अब कुर्सीमा बस्नु हुँदैन।
राति गुपचुपमा उहाँले विज्ञप्ति सार्वजनिक गर्नुभयो कि बोल्नु भने सार्वजनिक रूपमा
त्यो वक्तव्य जारी गरेर के हुन्छ भने मैले त अस्ति नै भनेको थिएँ, वक्तव्य।
जनता चुप लागेर त्यसमा चित्त बुझाउने अवस्था हो।
दर्शकबिन, यतिखेर हामी सङ्घीय संसद भवनको 3 नम्बर गेट अगाडिपट्टि आइरहेका छौँ। आज आन्दोलनको दोस्रो दिन, आज बिहानको करिब 9 बजिसकेको छ। यो 9 बजेको दृश्य हो। यहाँ आन्दोलन सुरु भइसकेको छ। आज बिहान मात्र नै काठमाडौँ जिल्ला प्रशासनले निषेधाज्ञा 8 बजेदेखि अर्को सूचना नआउन्जेलसम्मलाई निषेधाज्ञा जारी गरिसकेको छ र पनि आज यो आन्दोलन रोकिएको भने छैन। यहाँ देख्न सक्नुहुन्छ आज बिहानैबाट यतिखेर संसद भवनकै अगाडिपट्टि आएर हिजो जहाँ तोडफोड भएको थियो, गोली बर्सेको थियो, त्यही ठाउँमा नै आएर यहाँ देख्न सकिन्छ आज यतिखेर यसरी आन्दोलन गरिएको छ। देख्न सकिन्छ प्रहरीहरू, एपिआरको टोली यहाँ देख्न सकिन्छ, पुरै गेटको अगाडिपट्टि यसरी तैनात छन्।
देख्न सकिन्छ यहाँ नाराबाजी भइरहेको छ। प्रहरीले यहाँलाई हटाउन लागिसक्यो। नाराबाजी भइरहेको थियो, प्रहरीले हटाउन लागिसकेको छ। यताबाट अर्को फोर्स आउँदैछ, प्रहरीको अर्को फोर्स पनि आइसकेको छ। यतिखेर यहाँ निषेधाज्ञा जारी भइसकेको छ। देख्न सकिन्छ एपिएफको टोली, प्रहरीहरू अगाडि बढिरहेको छ र प्रहरीले यहाँदेखि हटाइसकेको छ। देख्न सकिन्छ प्रहरीहरू अगाडि आइरहेको छ, उता प्रहरीले हटाएको छ।
आदेश नमान्नु तपाईँहरू, हाम्रो तपाईँको छोराछोरीको लागि पनि आएको हो के। तपाईँहरू पनि बुझिदिनुपर्छ ए, जसरी बङ्गलादेशको आर्मीले बुझ्यो तपाईँहरूले पनि बुझ्नुपर्छ। आन्दोलन तपाईँहरू
शान्तिपूर्ण आन्दोलन गर्दैछु, तर पनि प्रहरीले दिइराखेको छैन। यो उचित भएन, यो जङ्गल राज भयो, जङ्गल राज अब चल्दैन। शान्तिपूर्ण आन्दोलन हामीलाई चाहिन्छ, कर्फ्यू चाहिँदैन। हामीले क्षतिपूर्ति गर्दैन, तर हामीलाई शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार छ। शान्तिपूर्ण आन्दोलन गर्ने हामीलाई अधिकार छ, कसैले रोक्दैन। यो लोकतन्त्र हो, लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा बोल्न पाइन्छ, मुख थुन्न पाइँदैन, लोकतन्त्रमा बोल्न पाइन्छ। हामीलाई शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस् प्रहरी साथी, किनकि हिजो जुन खालको युवाहरू बित्नु भएको छ उनीहरूप्रति हाम्रो आक्रोश छ। हामीलाई छातीमा हामी आफ्नो मर्न पनि तयार छौँ, तर हामीलाई आन्दोलन गर्न दिनुहोस्। हामी तपाईँहरूको लागि लड्दैछु, तपाईँहरूको पनि छोराछोरीहरूको लागि लड्दैछु। प्रहरी दाजुभाइहरूको छोराछोरीको पनि सवाल छ, तिनीहरूको लागि पनि लड्दैछु। यस्तो
प्रहरीले यो एरिया खाली गराउँदैछ, देख्न सकिन्छ। नाराबाजी भइरहेको छ। प्रहरीले यहाँदेखि आन्दोलन गर्न दिएको छैन, यसरी खाली गरिरहेको छ। आज यो जियान्जी पुस्ताको दोस्रो दिनको आन्दोलन हो। हिजो कैयौँको सङ्ख्यामा विद्यार्थीहरूको डेथ भएको थियो, त्यसको आक्रोशमा आज पनि युवाहरू सडकमा आइरहेका छन्। प्रहरीले भने यो एरिया खाली गर्दैछ। यहाँ देख्न सकिन्छ संसद भवन, यता बाटो बन्द गरिएको छ।
तिमीहरूको पनि बालबच्चा छ, तिमीहरूको पनि घरमा आमा बाउ छन्, तिमीहरूको आमाले पनि, ए प्रहरी साथीहरू, तिमीहरूको आमा बाउले पनि तिमीहरूको सुरक्षाको लागि चाहिँ भगवान्सँग प्रे गरिरहेको छ भने यी तमाम विद्यार्थीहरूको आमा बुवा, हामी विद्यार्थीहरू, कयौँ विद्यार्थीहरू गाउँ छोडेर सहर आएका हुन् भविष्य बनाउनको लागि। अनि भविष्य कहाँ गयो? उडेन भविष्य। 18-18 जना निर्मम बालबालिकाको हत्या गर्ने यी हत्यारालाई राजीनामा उपाय होइन, राजीनामा उपाय होइन। कानुनी राज्य हो यो, कानुनी राज्य हो। जसले गोली हान्ने आदेश दिएको छ उसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, उसलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, उसलाई पनि मुद्दा चलाउनुपर्छ र उसलाई पनि कानुनी तरिकाले 18 वर्ष ज्यान मार्ने उद्योगमा 18 वर्षसम्म कैद गर्नुपर्छ। गृहमन्त्री रमेश लेखक ज्यान मार केपी शर्मा ओली ज्यान मार्ने उद्योगमै 14 वर्ष जेल बसेर आएको होइन, अझै पनि चेत छैन, अझै पनि चेत छैन। कुन राज्यमा छौँ हामी? Nepal is a peaceful state भनेर पढेको होइन हामी। विश्वले शान्ति राज्य भनेर चिन्ने हाम्रो राज्य अहिले शान्त छ, हाम्रो राज्य शान्त छ। खुलेआम गोली चल्छ यार, यहाँ खुलेआम गोली चल्छ। कि सरकार हेर, जसरी प्रहरीलाई सेल्फ डिफेन्सको लागि अथवा डिफेन्स सिस्टम बलियो बनाउनको लागि गोली बम बारुद दिएको छ, अहिले जनता पनि सुरक्षित छैन, जनतालाई पनि डिफेन्स चाहिएको छ। यदि जनताको डिफेन्स तिमीहरू बुझ्छौ भने जनतालाई पनि गोली बारुद दे, हामी पनि चलाउँछौँ।
हामीलाई पनि चलाउन आउँछ। त्यो एउटा बमको यस्तो गरेर फ्याट्ट फ्याँक्यो भने जाँदैन। हामीसँग ट्रेनिङ नहोला त्यो विषयमा, तर हामी सिक्छौँ क्या। We are the youth, हामी इनर्जेटिक छौँ, हामीमा सहन शक्ति पनि छ। 18-18जना मान्छेको हत्या सहेर हामी अझै पनि यो ठाउँमा छौँ क्या, अझै पनि यो ठाउँमा छौँ। 18जना बालबालिका, जेन्जी पुस्ता, जेन्जी पुस्ता भनेको के हो? युवा पुस्ता हो क्या। 1, 2, 3, 4 र 5 भनेर हत्केला बन्छ। हत्केला शक्तिको प्रतीक हो र हामी युवा शक्ति हौँ। युवा शक्तिलाई दोहन नगर सरकार, पछुताउनुपर्छ।
दर्शकवृन्द, प्रहरीले बल प्रयोग गर्न लागिसकेको छ। दर्शकवृन्द, यहाँ शान्तिपूर्ण आन्दोलन हुँदै थियो, तर प्रहरीले यहाँदेखि यो एरिया खाली गर्न भनिसकेको छ। अब प्रहरीले बल प्रयोग गर्न लागिसकेको छ। कर्फ्यू लागेपछि पनि यहाँ देख्न सकिन्छ यो आन्दोलनकारीहरू पछाडि नहट्ने भनेर प्रहरीसँग यहाँ देख्न सकिन्छ। कुनै पनि हालतमा पछाडि नहट्ने भनेर उहाँले प्रहरीलाई भन्नुभएको छ भने प्रहरीले यो कर्फ्यू लागिसकेको छ, एरिया खाली गर्नु भनेर उहाँ समक्ष आग्रह गरेको छ। अब आग्रह नमान्दामा प्रहरीले बल प्रयोग गर्ने भनिसकेको छ। यद्यपि के हुन्छ त्यो हामीले देखाउने नै छौँ। प्रहरीले रिक्वेस्ट गरिरहेको छ यो ठाउँ खाली गरिदिनुहोस् भनेर, तर आन्दोलनकारीहरू मानिरहेका छैनन्। हामी अबेलासम्म रातिसम्म नै आन्दोलन गर्छौँ भनेर उहाँहरू बाटोमै बस्नुभएको छ र विभिन्न प्रकारका नाराबाजीहरू गरिराख्नु भएको छ। दर्शक, त्यहाँ जुत्ता छ, तर जुत्ता लगाउने मान्छेको मृत्यु भइसकेको छ भन्ने कुराहरू आइरहेको छ। प्रहरीहरू एकदम रेडी पोजिसनमा बसिसकेको छ। अब लाग्छ बल प्रयोग गर्ने भनिसकेको छ र उताबाट हटाउन सुरु पनि गरिसकेको छ। अब ल प्रहरीले बल प्रयोग गरिसकेको छ। दर्शकवृन्द, प्रहरीले बल प्रयोग गरेर यहाँदेखि यो हुललाई पछाडि हटाउन लागिरहेको छ। नेपाल प्रहरीले एपिआरको टोलीले यतिखेर यो बानेश्वर संसद भवन अगाडिको यो ठाउँ खाली गराइरहेको छ। तर आन्दोलनकारी कुनै पनि किसिमले पछाडि नहट्ने उहाँहरूको दाबी छ। हामी कुनै पनि छातीमा रगत खान सक्छौँ तर पछाडि हट्दैनौँ भनेर उहाँहरूको एक किसिमको यो देखिन्छन् युवाहरू। अझै पनि एक दुई हजारको सङ्ख्यामा यहाँ युवाहरू देख्न सकिन्छ, पछाडिसम्म नै छन्। प्रहरीले खाली गरिरहेको छ। यद्यपि उहाँहरू चाहिँ जान मान्नुभएको छैन, बल प्रयोग गर्ने भनेर प्रहरीले बारम्बार भनिरहेको छ। दर्शक यतिखेर प्रहरीले लाठीचार्ज गरिसकेको छ, भागदौड भइसकेको छ, लाठीचार्ज गरिसकेको छ। ओहो, हवाई फायरिङ गरिसकेको छ प्रहरीले, हवाई फायरिङ गरेको छ। दर्शकबिन, अश्लील ग्यास प्रहार गरेको रहेछ। दर्शकबिन, यहाँ देख्न सकिन्छ यो अश्लील ग्यास प्रहार गरिरहेको छ प्रहरीले। यहाँको माहौल तितर बितर भइसकेको छ। प्रहरीले समातेर एकजनालाई लिएको छ। के भयो, लाग्या हो? ए होइन रहेछ। प्रहरीले एकजनालाई समातेर लगिसकेको छ। चप्पल छोडेरै भागेको छ। यहाँ देख्न सकिन्छ बाटाभरि चप्पल जुत्ता छोडेर भागिरहेका छन्। प्रहरीले लाठीचार्ज गर्दै ती व्यक्तिहरूलाई ल्याइएको छ। देख्न सकिन्छ प्रहरी स्कुटर लिएर आइरहेको मान्छेलाई प्रहरी स्कुटरमा आइरहेको। एम्बुलेन्स दगुरेको दगुरे छ। दर्शक देख्न सकिन्छ चप्पल जुत्ताहरू छोडेरै भागेको।
तपाईँ जानुहोस्, तपाईँको आइडी कार्ड राख्नुहोस् है, आइडी कार्ड लगाउनुहोस् है भन्नु।
हजुर,
तपाईँ
झुन्ड्याउनु झुन्ड्याउने हामीले कसरी चिन्ने भने कि?
हस् हस्। दर्शकबिन, यहाँ देख्न सकिन्छ प्रहरी नै एकदम आक्रोशित देखिन्छन्। देख्न सकिन्छ यो बानेश्वरमा तोडफोड भएको छ। प्रहरीले यतिखेर अश्लील ग्यास हानेको हानै छ। हान्न जसरी यहाँ प्रहरीले गोली हान्न लागिरहेको छ आन्दोलनकारीलाई।
कर्फ्यू जारी गरिसके पछाडिको दृश्य हो दर्शकवृन्द यो। यहाँ ओहो ढुङ्गामुढा भइरहेको छ। प्रहरीले यतादेखि अश्लील ग्यास प्रहार गर्ने, उतादेखि आन्दोलनकारीहरूले ढुङ्गा प्रहार गर्ने त्यो चलिरहेको छ। यतिखेर प्रहरी ब्याक भएको छ। प्रहरीहरू है म पारी जाने कसरी हो यार? संसद भवनको अगाडिपट्टि बानेश्वर चोक हो यो। यो युवाहरूको आक्रोश अझै सकिएको छैन। उता प्रधानमन्त्री विरुद्ध नाराबाजी घन्किएको सुन्न सकिन्छ। यहाँ नेपाल प्रहरी र एपिएफको टोलीहरू यसरी खटिएका छन् भने अगाडिपट्टि प्रदर्शनकारीहरूले आफ्नो आन्दोलन जनाइरहेका छन्, शान्तिपूर्ण नाराबाजी गरिरहेका छन्। यतिखेर प्रहरीहरू अगाडि बढिरहे आफ्नो पोजिसनमा छन् प्रहरीहरू देख्न सकिन्छ। यता सुनसान छ बाटो, पुरै सुनसान छ। यतिखेर बाटाभरि ढुङ्गा मुढा गरेको ढुङ्गा मुढा देख्न सकिन्छ बाटाभरि, बोतल अनि यहाँ कुर्सी देख्न सकिन्छ। यो बाटोको बिचमा देख्न सकिन्छ दर्शकवृन्द, कुर्सी बिचमा छ। यहाँ आगजनी भएको छ, यहाँ कुर्सी छ, प्रहरीहरू घुमिरहेका छन्। यहाँ फाट्टे फुट्टे केही पैदल यात्रीहरू हिँडेको दृश्य देख्न सकिन्छ भने अरूलाई हिँड्नलाई रोक गरिएको छ। 5 जनाभन्दा बढीको सङ्ख्यामा हिँड्न रोक गरिएको छ। यहाँ प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी घन्किएको छ। प्रहरीले सचेत गराइरहेको छ भने यहाँदेखि प्रहरीले अगाडि जान दिएको छैन। युवाहरू आक्रोशित देखिन्छन्। बिहान 9 बजीदेखिको हो यो भोक तिर्खा भोक नभनिकन यसरी अझसम्म नाराबाजी गरिरहेको छ।
भ्रष्टाचारी सहँदैनौँ, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
यहाँ सूचना पाएअनुसार 25 जनाभन्दा बढीको मृत्यु भइसकेको छ भन्ने सूचना आइसकेको छ र सयौँको सङ्ख्यामा घाइते भएका छन्। आन्दोलनकारी लगायत प्रहरी पनि घाइते भएका छन् भन्ने सूचना आइरहेको छ। कतिपयको सर्टमा, टी सर्टमा, कपडाहरूमा, लुगाहरूमा रगत देख्न सकिन्छ। यहाँ यो इतिहासमा पहिलोपटक यस्तो आन्दोलन भएको हो जुन संसद भवनभित्र छिरेर यसरी आन्दोलन गरेको नेपालको इतिहासमा पहिलोपटक हो। यो आन्दोलन अझ पछाडि हट्ने कुरामा अझै पनि यो आन्दोलनकारीहरू पछाडि हट्न मानेको छैन, अगाडि बढिरहेको छ। बेलुकाको 5, 5:30 बजिसकेको छ र पनि यो बेलासम्म प्रहरीहरूसँग नै बसेरै आन्दोलन गर्ने भनेर यतिखेर यो जुलुस यहाँ देख्न सकिन्छ। नेपाल सेनाको गाडीहरू आइसकेको छ, देख्न सकिन्छ। नेपाल सेनाको गाडीहरू कर्फ्यू जारी भइसकेको छ। त्यतिखेर आर्मीको गाडी गइसकेको छ भने नेपाल प्रहरी गाडीहरू पनि यहाँ देख्न सकिन्छ। एपिएफको टोली र नेपाल प्रहरीको टोली यतिखेर बसेरै आन्दोलन गर्ने भनेर यहाँ देख्न सकिन्छ बसिरहेको छ। दर्शकबिन यता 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 तोडफोड सुरु भइसक्यो। यहाँदेखि अश्रु ग्यास हानेको भनेर यतिखेर यो घरमा तोडफोड सुरु भइसकेको छ, देख्न सकिन्छ। यहाँ बानेश्वरमा तोडफोड सुरु भइसक्यो। दर्शकबिन यहाँ देख्न सकिन्छ। ओए ओए भाइ, दर्शकबिन यहाँ यो घरमा तोडफोड भइसकेको छ। प्रहरीले माथिबाट अश्रु ग्यास हान्यो भनेर यतिखेर यो घरमा तोडफोड भइसकेको छ। यहाँ यतिखेर भिड अगाडि बढिरहेको छ। फेरि यता यहाँ देख्न सकिन्छ एम्बुलेन्सहरू दकुरेका दकुरै छन्। दर्शकबिन घरमा तोडफोड भइसकेको छ। यहाँ पहिला यो घरमा तोडफोड भएको थियो, अहिले यो घरतिर आएको छ। आन्दोलनकारीका अनुसार यो घरबाट प्रहरीले छतबाट अश्रु ग्यास हान्यो भनेर यतिखेर यहाँ देख्न सकिन्छ तोडफोड गरिरहेको। यद्यपि यसरी अर्को घर तोड्नु राम्रो होइन। देख्न सकिन्छ यो सिसाहरू एकदम फुटेको आवाज देख्न सकिन्छ। उता आगो लागि भएको देख्न सकिन्छ। उता राँको एकदम ठुलो राँको लागिरहेको छ। उता के भएको छ भन्ने कुरा हामी उता जान पाएका छैनौँ। यहाँ तोडफोड भइसकेको छ, प्रहरी आइसक्यो। दर्शकबिन यतादेखि प्रहरी आइसकेको छ लाठीचार्ज गर्दै र भागदौड माचिएको छ। यो आन्दोलन त्यत्तिकै चलाला जस्तो देखिएको छैन। यत्रो मान्छेको ज्यान गएको छ, कैयौँ घाइते भएका छन् र पनि आन्दोलनबाट युवाहरू पछि हट्न मानेका छैनन्।